परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब यो पुरुषोत्तम मास महात्म्यको हिजोको जुन सातौं अध्यायमा गोलोकवासी श्री कृष्णले भगवान विष्णुलाई उहाँले लिएर जानुभएको अधिमासलाई सबै मासभन्दा श्रेष्ठ बनाएर सबै आशीर्वादहरू दिएर यो म समान मैले यसलाई बनाइदिएको छु, तपाईले चिन्ता नगर्नुहोस्, अब यसलाई लिएर तपाईँ वैकुण्ठ धाम जानुहोस् भनेर विष्णुलाई र मलमासलाई बिदा दिइसक्नु भएको सम्मको कथा विस्तार गरिएको थियो। अब आजको कथामा यो पहिला मूल पाठ गरिसकेर अनि फेरि सारांश अलिकति कथा भन्ने नै छु। ओम सुतोवाच नारदः कृतवान् प्रश्नं पुनरेव तपोधनां विष्णु श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्टमानसः। नारदोवाच वैकुण्ठं गतवती रुक्मिणी से किं जातं तदनुपद प्रभो मे वृत्तान्तं हरिसुत कृष्णयोश्च सर्वेषां हितकरमादिपुंसो इति सम्प्रश्न संहृष्टो भगवान् बदरीपति उवाच पुनरेवामुं जगदानन्दं बृहत्। श्रीनारायण उवाच अतः श्री रुक्मिणीनाथो वैकुण्ठं गतवान् मुदा तत्र गत्वा धीमासं तं वासयामास नारद। तत्रत्य वसतिं प्राप्य मोदमानो भवस्तदा मासा नामधिपो भूत्वा रमते विष्णुना सह। द्वादश स्वपि मासेषु मलमासं वरं प्रभु विधाय मनसा तुष्टो बभूव प्रकृतिप्रियः। तथा अथार्जुनम् उवाचेदं भगवान् भक्तवत्सलः युधिष्ठिरं च पाञ्चालीं निरीक्ष्यन् कृपया मुनि। श्रीकृष्ण उवाच जानेऽहं राजशार्दूल तपोवनमुपागतैः भवद्भिर्दुःख सम्मग्नैर्नादृतः पुरुषोत्तमः। वृन्दावन कलानाथ वल्लभ पुरुषोत्तम प्रमादात् गतवान् मासो भवतां काननौकसां युष्माभिर्नैव विज्ञातो भयद्वेष समन्वितैः गाङ्गेय द्रोणकर्णेभ्यो भयसन्त्रस्त त्रस्तमानसैः। कृष्णद्वैपायनादाप्त विद्याराधन तत्परे इन्द्रकीलं गतवती विवत्सौ रणशालिनी। तद्वियोग परिक्लिष्टैर्न ज्ञात पुरुषोत्तमः युष्माभिः किं प्रकर्तव्यमदृष्टमवलम्ब्यताम्। अदृष्टं यादृशं पुंसां तादृशं भासते सदा अवश्यमेव भोक्तव्यम् अदृष्टजनितं फलम्। सुखं दुःखं भयं क्षेममदृष्टात् प्राप्यते जनैः तस्माददृष्टनिष्ठैश्च भवद्भिः स्थीयतां सदा। अथा परं प्रवक्ष्यामि भवतां दुःखकारणं सेतिहासं महाराज श्रूयतां मन्मुखादहो। श्रीकृष्ण उवाच पाञ्चालीयं महाभागा पूर्वजन्मनि सुन्दरी मेधाविद्धिजमुख्यस्य पुत्री जाता सुमध्यमा। कालेन गच्छता राजन् सञ्जाता दशवार्षिकी रूपलावण्य ललिता नयना पाङ्कशालिनी। चतुर्य गुणसम्पन्ना पितुरे कैव पुत्रिका वल्लभातीव तेनेयं चतुरा गुणसुन्दरी। ललिता पुत्रवन् नित्यं न कदाचित् प्रलम्बिता साहित्यशास्त्रकुशला नीता वपि विशारदा। तन्माता स्वर्गता पूर्वं पित्रा सा पोषिता मुदा पार्श्वस्थाली सुखं दृष्ट्वा पुत्रपौत्र सुखस्पृहा। तर्कयन्ति तदा बाला मामेवं च कथं भवेत् गुणभाग्यनिधिर्भर्ता सुखद तत्सुता कथम्। एवं मनोरथं चक्री दैवेन ध्वंसितं पुरा किं कृत्वा किं विदित्वाहं कमुपास्ये सुरेश्वरं। किं वा मुनिमुपातिष्ठे किं वा तीर्थमुपाश्रये मम भाग्यं कथं सुप्तं भर्ता कोऽपि न वाञ्छति। पण्डितोऽपि पिता मूढो मम भाग्यवशादहो विवाहकाले सम्प्राप्ते न दत्ता सदृशे वरे। अध्यक्षाहं सहं सखी मध्ये कुमारी दुःखपीडिता नाहं स्वामी सुखाभिज्ञा यथा चालिगणो मम। मम भाग्यवती माता कथं स्वर्गं गता पुरा एवं चिन्ता कुला बाला मनोरथ महोदधौ। निमग्ना मोह सलिले शोकमोहोरुमि पीडिता मेधावी ऋषिराजोऽसौ विचचार महीतले। कन्यादान निमित्तं च विचिन्वन् सदृशं वरं तादृशं वरमा प्राप्य निराशा स्वमनोरथे। सुतः स्वकीय भाग्याभ्यां भग्न सङ्कल्प पञ्जरः अवाप दैव योगेन ज्वरं तीव्रं सुदारुणं। स्फुटत् सर्वाङ्ग सम्भिन्न तापज्वाला समाकुलः श्वास समायुक्तो महादारुणमूर्छया। प्रस्खलन्निपतद् भूमौ मदिरा मत्तवद्भृशम् आगच्छन्निव पवनं स पपात धरातले। यावसुता समायाता पितरं भयविह्वला तावन्मुमुरुषु सञ्जातो भूसुरस्ता मनुस्मरन्।
भाविनार्थ बलेनैव सहसा जातवेपथु कन्यादान प्रसङ्गोत्थ महोत्सव विवर्जितः। अथ प्राचीन गार्हस्थकृत धर्म परिश्रमात् संसार वासनां त्यक्त्वा हरौ चित्तमधारयत्। सस्मार श्री हरिं तूर्णं मेधावीं पुरुषोत्तमम् इन्दिवरदलश्यां श्रीभङ्ग ललिताकृतिं रासेन राधारमण प्रचण्ड दुर्दण्ड दुराहत निर्जरा जरारे अत्युग्र दावानलपानकर्तः कुमारीकोत्तारित वस्त्रहर्तः। श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। इति मुनिवचनं निशम्य दूतौ झटिति समाययतु मुतुर्मुकुन्दलोकात्। तदनुमृतमुनिं करे गृहीत्वा चरणसरोरुहमीयुरीश्वरस्य प्राणोत्क्रमणमालोक्य हायेति सारुदसुता अङ्के कृत्वा पितुर्देहं विललाप सुदुःखिता। कुररीव चिरं सातु विलप्यात्यन्तदुःखिता। उवाच पितरं बाला जीवन्तमिव विह्वला। बालोवाच हा हा पितः कृपा सिन्धो आत्मजानन्ददायक कस्याङ्की मां निधायाद्य गतोऽसि वैष्णवं पुरं। पितृहीना च मां तात को वा सम्भावयिष्यति न भ्राता नैव बन्धुश्च न मे माता तपस्विनी। भोजनाच्छादने चिन्तां को मे तात करिष्यति कथं तिष्ठाम्यहं शून्ये वेदध्वनि ध्वनि विवर्जिते। आश्रमे ते मुनिश्रेष्ठ अरण्य इव निर्जने अतः परं मरिष्यामि जीवने किं प्रयोजनम्। असम्पाद्यैव वैवाहं विधिं दुहितृवत्सल क्व गतोऽसि पितस्तात या गच्छ तपोनिधे। वाणीं वद सुधाकल्पां कथं तूष्णीमवस्थितः उत्तिष्ठोत्तिष्ठ हे तात चिरं सुप्तोऽपि साम्प्रतम्। इत्युक्त्वा श्रुमुखी बाला विललाप मुहुर्मुहुः मुक्तकण्ठं रुरोदार्ता कुररीव सुदुःखिता। तत्सुतारोदनं श्रुत्वा विप्रास्तत् त्यस्मिन् तपोधने तपोवने मेधाऋषेः सुता शब्दं शनैर्निश्चित्य तापसाः। ससम्भ्रमा समाजगुर्हाकार समन्विताः। आगत्य ददृशु सर्वे सुताङ्कस्थं मृतं मुनिं। ततः समरुरुदु सर्वे मुनय काननौकसः। सुतोत् सङ्गाच्छवं नीत्वा श्मशाने शिवसन्निधौ अन्त्येष्टिं विधिना कृत्वा ते दहन काष्ठवेशितम्। ततः कन्यां समाश्वास्य सर्वे ते स्वगृहान् ययौ। कन्यापि धैर्यमालम्ब्य यथाशक्त्य करोद् व्ययम्। इत्यौर्ध्वदेहिका विधिं प्रणिधाय पितृं पुत्री निवासमकरोत् च तपोवनेऽस्मिन्। सा बिभ्यते पितृज दुःखदवाग्निदग्धा रम्भे वत् समरणाद् सुरभिव बाला। श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मासमाहात्म्ये श्री नारायण नारद संवादी कुमारी विलापो नामाष्टम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब सूतजी भन्दै हुनुहुन्छ कि तपस्या नै धन जसको छ यस्ता तपाईँ ऋषिहरू, हे ऋषिहरू हो। विष्णु र श्रीकृष्णको संवाद सुनेर अत्यन्तै रमाएका नारदले नारायणसित फेरि प्रश्न गर्न लाग्नुभयो कि हे प्रभु, अब श्री विष्णु अधिमासलाई लिएर वैकुण्ठ फर्किसकेपछि त्यसपछि के भयो, ती सबै वृत्तान्तहरू सुन्न चाहन्छु। अब नारदजीको यस्तो प्रकारको अत्यन्त राम्रो प्रश्नले प्रसन्न भएका नरनारायण बदरीपति नारायणले फेरि नारदजीलाई अगाडि सुनाउन लाग्नुभयो। जब रुक्मिणीका पति विष्णु प्रसन्नतापूर्वक वैकुण्ठ जानुभयो, उहाँ गएर हे नारद, त्यो अधिमासलाई आफू भाठाउनै बसाउनुभयो। अनि त्यो अधिमास वैकुण्ठको वास पाएर अत्यन्तै रमाउँदो भयो। 12 महिनाको राजा भएर विष्णुका साथ रहिरहेको छ। 12 महिनामा मलमासलाई सर्वोत्तम श्रेष्ठ बनाएर आफ्ना कामले प्रसन्न भएका विष्णु भगवान मनमा नै सन्तुष्ट पनि हुनुभयो। अब यता पाण्डवहरू र द्रौपदीलाई अर्जुनका प्रार्थनाले प्रसन्न भएका भक्तवत्सल भगवान श्रीकृष्णले युधिष्ठिर र द्रौपदीलाई हेर्दै कृपापूर्वक यो कुरो भन्न लाग्नु कि हे राजा शार्दुल युधिष्ठिर, वनवासमा आएकाले दुःखमा डुबेका तपाईहरूले पुरुषोत्तम महिनाको आदर सत्कार गर्न सक्नु भएनछ भन्ने मैले जाने। वृन्दावनका शोभाका स्वामीको अत्यन्त प्यारो यो जुन पुरुषोत्तम महिना हो, यो वनमा रहेर तपाईहरूले प्रमादले गर्दाखेरिमा बितेछ। भीष्म, कर्ण, द्रोण आदिदेखि डराएर व्याकुल मन भएकाले तपाईहरूले पुरुषोत्तम महिना आएको गएको नै पत्तो पाउनु भएनछ। कृष्ण द्वैपायन व्यासबाट प्राप्त भएको विद्याको आराधनामा तत्पर भएका अर्जुन जब इन्द्रकील पर्वतमा गइसकेपछि ती नै अर्जुनका वियोगले पनि तपाईहरूले पुरुषोत्तम महिना आएको नै थाहा पाउनु भएन। अब तपाईहरूले के गर्नुपर्छ त भन्दा केवल भाग्यको नै अवलम्बन गर्नुपर्नेछ। पुरुषहरूको जस्तो भाग्य छ त्यसलाई सधैँ त्यस्तै नै कुरो सुझ्दछ। भाग्यबाट उब्जेको फल उसले अवश्य नै भोग्नु पर्दछ, किनकि सुख दुःख भय कल्याण आदि भोग मनुष्यको भाग्यबाट नै प्राप्त हुने हो। त्यसकारण भाग्यमा भरोसा राख्ने तपाईहरूले सधैँ भाग्यमा नै भरोसा राखेर रहनु पर्दछ। अब तपाईहरूको दुःखको एउटा आश्चर्यजनक अर्को कारण पनि छ, त्यो एउटा इतिहासको कुरा छ, त्यो म तपाईहरूलाई भन्दछु, सुन्नुहोस्। यी भाग्यमानी जुन पाञ्चाली छिन् द्रौपदी, यी पूर्वजन्ममा ब्राह्मण श्रेष्ठ मेधावी ऋषिकी अत्यन्त राम्री सुन्दरी छोरी थिइन्। हे राजन, समय बित्दै गएपछि आजभोलि गर्दै यी 10 वर्षकी भइन्। रूप र सुन्दरताले अति राम्री हुँदै गइन्। लाम्चा लाम्चा आँखा भएकी, चतुरता रूपी गुणले सम्पन्न भएकी, बाबुको एकलौटी छोरी थिए। त्यसै कारणले शील स्वभावले भरिएकी, अत्यन्त लाडली यानि प्यारी थिए। बाबु मेधावीले पनि यसलाई सधैँ लाड प्यार गर्दथे, कहिले पनि हप्की तप्की गर्दैनथे। यसै उसले उसलाई बाबुले नै प्रसन्नपूर्वक पालन पोषण गरेका थिए। छरछिमेकीका साथीहरूको सुख देखेर यसलाई पनि छोरा नाति नातिनाबाट हुने जुन सुख प्राप्त हुने हो त्यसको इच्छा भएछ। अब यस्तो किसिमको छोरा पति आदिको सुख मलाई कसरी मिल्ला भन्न थाली मनमा नै। असल छोराहरू कसरी होला, पति मैले कसरी प्राप्त गर्ने होला, यस्तै मनोरथ मनमा गरिरहन्थे। पहिला पनि मेरो विवाह हुन लागेको थियो तर भएन, भाग्यले बिगारिदियो। अब म के गरेर कुन देवतालाई उपासना गरौँ, कुन मुनिको शरणमा जाउँ, कुन तीर्थको शरणमा जाउँ जसले मेरो इच्छा पुरा गरिदेला। हे प्रभु, मेरो भाग्य कसरी यसरी सुतेर बसेको छ, कोही पनि मसँग वरण गर्न चाहँदैन। यति विद्वान धेरा ठुलै विद्वान मेरा पिताजी हुनुहुन्छ र पनि आज मूर्ख समान हुनुभएको छ। मलाई म सुहाउँदो कुनै वर खोजेर विवाह गरेर दिनुभएको छैन। मेरा सखीहरूका बीचमा म प्रमुख छु र पनि कुमारी नै हुनाले दुःखले पीडित छु। मेरा सखीहरू पतिपुत्रादि सुख पाइरहेका छन् तर मैले पाइरहेको छैन। मेरी भाग्यमानी आमा किनै पहिल्यै स्वर्गवास हुनुभयो। यस्ता प्रकारले अनेक प्रकारका चिन्ताले व्याकुल भएकी ती कन्या मनोरथरूपी समुद्रमा डुबिरहेकी थिए। ती ऋषिराज मेधावी पनि कन्यादानका निमित्त छोरी सुहाउँदो वर खोज्दै पृथ्वीतलमा चारैतिर घुम्दै गए, किन्तु भने जस्तो वर नपाएर आफ्नो मनोरथमा निराश हुँदै छोरीको भाग्य र आफ्नो भाग्य दुवैले मनोरथ पूर्ण नभएका मेधावीलाई दैव संयोगले बाटैमा बडा भारी उखरबाउलो ज्वरो आएछ। सारा अङ्ग प्रत्यङ्ग नै छुट्टेला जस्तो गरी अत्यन्तै भयङ्कर ज्वरो, तातो ज्वरोका कारण व्याकुल भएका छला स्वाँ स्वाँ गर्दै सही नसक्ने झन्डै झनै बेहोसीपनले आइरहेका थिए। जस्तै मादक पदार्थ सेवन गर्ने मातिएर यताउति गरेर हल्लिएर हिँड्छन्, त्यस्तै गरी घरमा आइपुगे। आइपुग्ने बित्तिकै उनी पृथ्वी तलमा आँगनमा पछारिए। जब उनकी छोरीले आफ्नो बुबाको त्यसरी चाहिँ लडेको अवस्था देखेर आत्तिँदै आएर बाबु बाटोमा आइपुगी।
र बाबुलाई चाहिँ हेरी अत्यन्तै पीडित अवस्थामा बाबु हुनुहुन्छ, दुर्दशामा हुनुहुन्छ। यता ऋषि पनि आफ्नी पुत्रीलाई सम्झँदै अब मरणासन्नमा पुगे। कन्यादानको प्रसङ्गले उठेको जो महोत्सव, ठुलो उमङ्ग थियो मनमा, वर खोज्न हिँड्दाखेरिमा पनि प्राप्त गर्न सकेका थिएनन् र त्यो उमङ्गलाई पनि उनले हटाइदिएर त्यसपछि पहिले गरिएको गृहस्थाश्रमको धर्मको परिश्रमको प्रभावले संसारको वासनालाई त्यागेर हरिमा चित्त लगाउँदा भए र मर्न आँटेका मेधावी मुनिले तुरुन्तै भगवान नीलकमलको पत्र जस्तो श्याम वर्ण भएका निराधार भएको आफूले भगवानलाई नै आधार सम्झेर पुरुषोत्तम भगवानलाई झलक्क सम्झिनुभयो र मनमा नै उहाँले भगवानको स्तुति गर्न लाग्नुहुन्छ। हे स्वामी, हे राधारमण, हे देवताहरूका जुन शत्रु दैत्यहरू थिए तिनीहरूलाई मारेर देवताको उद्धार गर्ने प्रभु, चिताएको कुरा पुर्याइदिने, हे कृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, हे दामोदर, हे दीनानाथ, संसाररूपी समुद्रमा डुबेको मलाई तपाईले रक्षा गर्नुहोस्। यस्ता प्रकारको स्तुति मेधावी मुनिको, मेधावी ऋषिको वचन सुनेर भगवानका दूतहरू आएर त्यसपछि ती मरेका मुनिलाई हावारूपी बनाएर समातेर ईश्वरको चरण कमलमा ल्याए। त्यसरी आफ्ना पिताको प्राण निक्लेको देखेर तिनकी छोरी विलाप गर्न थालिन्। पिताको मृत शरीरलाई काखमा लिएर अत्यन्तै विलाप गर्न थाली। त्यस टुहुरी बालिकाले भन्दछे कि हाय हे दयाका खानी, आफ्नी कन्यालाई सधैँ सुख दिनेवाला मेरा पिताजी, मलाई कसको काखमा छोडेर हजुर विदा भएर जानुभयो? हे पिताजी, अब म पितृहीन अर्थात् बाबु नभएकी छोरी टुहुरी मलाई कसले सम्हाल्नेछ? किनकि न त मेरा दाजुभाइ छन्, न त मेरा बन्धुवर्ग छन्, न मेरी तपस्विनी आमा नै हुनुहुन्छ। हे तात, मेरो भोजन वस्त्र आदिको चिन्ता अब कसले गरिदेला? अब यो वेदध्वनिले रहित भएको, वेदध्वनिले रहित भएको यो शून्य घरमा म अब कसरी बसौँ? यो निर्जन वनमा झैँ यो तपाईँको शून्य आश्रममा अब उपरान्त म कसरी रहन्छु? त्योभन्दा त बरु म मर्दछु, बाँच्नुको के प्रयोजन छ र? आश्रमे ते मुनि श्रेष्ठ अरण्यैव निर्जने अतः परमरिष्यामि जीवने किम प्रयोजनम। हे छोरीलाई असाध्यै माया गर्ने मेरा पिताजी, मेरो विवाह विधि नै नगरिकन आज तपाईँ कता जानुभयो? हे तपोनिधि, तपाईँ आउनुहोस्, अमृत समान मिठो वाणी बोल्नुहोस्, किन चुपचाप रहिरहनु भएको छ? हे बाबा, धेरै बेरदेखि सुत्नु भएको छ, अब त उठ्नुहोस्। यस्तो भनेर आँसुका बलिन्द्रा धारा बगाएर अनेक प्रकारले विलाप गर्न लागिन् र रुन लागिन्। त्यस बालिकाको रुवाई सुनेर त्यस वनमा रहने अरू पनि जति ब्राह्मणहरू छन् यस तपोवनमा यो यस्तो अत्यन्तै करुणामय रोदन कहाँबाट आइरहेको छ भनेर विचार गर्दाखेरिमा यो त मेधावी ऋषिकी पुत्रीकै आवाज हो भनेर सबैजना त्यहाँ जम्मा भए। त्यहाँ आइपुगिसकेपछि छोरीको काखमा मुन्टो अड्याएर मरेका ती मेधावी ऋषिलाई देख्दा भए। सबै जङ्गलमा आश्रम बनाई बसेका सबै ती हेर्न आएका मुनिहरू पनि विलाप गर्न लागे। त्यसपछि सबैले छोरीको काखबाट त्यस शवलाई निकालेर अर्थीमा विराजमान गराएर शिव मन्दिरको नजिकैको श्मशानमा काठको चिता बनाएर विधिपूर्वक अन्त्येष्टि गरिदिए, दाह संस्कार गरिदिए। त्यसपछि यस कन्यालाई सम्झाई बुझाई ती सबै आफआफ्ना आश्रममा गए र कन्याले पनि धैर्य धारण गरेर पिताजीको कार्यक्रियामा यथाशक्ति गच्छे अनुसारको खर्च गरेर और्धैहिक क्रियाकर्म गरिदिइन्। यस्ता प्रकारले पिताजीको और्धैहिक विधि 12 दिनसम्मको विधि सकिसकेर ती कन्या छोरी त्यही तपोवनमा पिताजीकै आश्रममा रहँदी भई पिताको मरण रूप दुःखबाट पीडित भएकी त्यो बालिका आफ्नो मनलाई दुखी पार्दै त्यही आश्रममा रहँदी भई भन्ने सम्मको कथा यस आठौं अध्यायबाट विस्तार गरियो। श्री हरे नमः।